अनि उद्धव दाई, अब मलाई त अझै सम्झना आएको छैन चिन्न है। म डाँडा गाउँको भन्ने त थाहा छ नि है। डाँडा गाउँको हिँड्दाखेरि बाटोमा पर्ने घर है, सम्झना छ अलिअलि?
अनि
सम्झिनुहुन्छ?
इत्यादि मलाई।
अनि हामी पढ्ने स्कुलको नाम थाहा छ है दाइलाई अहिले? के नामहरू दाइ?
त्यो
गाउँको स्कुलको नाम?
पनि बिर्स्यो।
भन्ज्याङको, भन्ज्याङ होइन त? सिस्नेरी भन्ज्याङ पढेको हो नि त दाइ। अनि अहिले जो गाउँघरको सम्झना
फेरि आइरहेछ।
अलिअलि आइराखेको छ अहिले चाहिँ, अलि होइन सम्झिँदै हुनुहुन्छ। ल ल ल ल, होइन हामी पनि तपाईँलाई अब यो सुनेर हामी पनि यहाँ तपाईँलाई भेट्न आएको होइन। अब अरू त हामीले अहिले धेरै कुराहरू केही होइन गर्न सक्ने अवस्था त छैन। हामी अब के गर्न सकिन्छ सल्लाह गर्छौँ है। अब गाउँ कहिले जाने त दाइ?
जानु पर्ला।
अब छोरीहरू होइन भतिजहरूको फुर्सद अनुसार मिलाएर एकचोटि गाउँ पुग्नुहोस् है। अब नागरिकता बनाउनुहोस् पहिला है।
तर गएपछि नागरिकता बगाइदा हिसाबले बनाउँछु।
बनाउनुहोस्।
म ऊ पनि हुन्छ नि, आदर्श हुन्छ नि।
हो हो हो
त्यो नागरिकतै बनाउन नपाएर मान्छे ऊ त्यहाँ पनि भन्थ्यो कि माथि त्यो पुलिसहरूले भन्थ्यो त्यहाँ, यस्तो मान्छे कहाँ यसरी हिँड्छ भनेर गाली पनि गरे।
हो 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 गाली होइन गरे नि। ए ल ल, हुन्छ हुन्छ दाइ, ल ठिक छ, एकदम भेट भइएछ है। फेरि पनि अब गफगाफ गर्दै गरौँ ल। बाट सुरुमा तपाईँ गाउँ छोडेर आउँदाखेरि, कटारी हुँदै आउँदाखेरि सिधै कहाँ जानुभयो? पोखरातिर जानुभयो कि पहिला कता जानुभएको थियो? सम्झना के छ?
पोखरातिर गयो।
पोखरातिरै बस्नुभयो पहिला चाहिँ है। अनि त्यहाँ के काम गर्नुभयो तपाईँहरू त्यहाँ चाहिँ?
त्यहाँ एक दुई दिन त्यही
डकर्मीहरू अनि कुल्ली काम होइन गरियो।
कुल्ली काम
भैरे पनि थियो त्यतिखेर सँगै? भैरव पनि, भाइ पनि कि थिएन तपाईँसँग त्यतिखेर पोखरामा?
थिएन।
देउजितले अनिखेरि लिन गएन देउजित? अनि मनाङ मुस्ताङमा कहाँ कहाँ बस्नुभयो अनिखेरि तपाईँ?
मनाङ मुस्ताङमा त्यही अघि भाइलाई भन्यो, त्यो त्यस्तै बस्यो, धेरै बस्यो।
च्यामेतिर है। अनि एक ठाउँ बस्यो, फेरि अर्को ठाउँ गयो होइन, हिँडेको हिँडै दाइ। ओहो दाइ एकदम ह्यान्डसम, सबैले मन पराउने, यता आइज भन्छन्, बोलायो होइन, उतै गयो। कि कसो हो? हाँस्यो त है दाइ त होइन? हो रहेछ है, सबैले माया गर्ने बोलाइहाल्थ्यो होइन, काम गर्ने होइन। अनि चौरी गोठालो होइन गरियो है दाइ, ट्रेकिङ पनि गरियो।
गरियो।
ए ल ल ल, ठिक छ, भेट भइएछ है दाइ। ल
उहाँ चाहिँ हाम्रो उद्धव राई हराउनु भएको करिब 40-45 वर्षको बिचमा अहिले काठमाडौँमा आफन्तसँग सम्पर्कमा आउनुभएको छ र उहाँसँगै हुनुहुन्छ ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 3 का हाम्रा युवा राजनीतिज्ञ समाजसेवी नरेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँहरू बाल्यकालमा सँगै एउटै विद्यालयमा पढ्नु भएको सम्झना गर्दै हुनुहुन्छ। उद्धव राई हराउनु भएको 40-45 वर्षपछि पहिलो पटक उहाँहरूको भेटघाट, उहाँहरूको बाल्यकालको विद्यार्थीकालको सम्झनाका लागि उहाँलाई म केही प्रश्न गर्न चाहन्छु। सर, हजुरलाई नमस्कार।
नमस्कार सबैलाई है।
हजुरको परिचय त मैले दिइहालेँ र हजुर र उहाँको उद्धव राई हराउनु भएको यति धेरै लामो समयपछि तपाईँहरूको भेटघाट आज पहिलो पटक हुँदै हुनुहुन्छ। तपाईँ उहाँको बारेमा चाहिँ केही बाल्यकालको सम्झनाहरू लगायत उहाँको बारेमा जानकारी चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न भन्ने म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब हाम्रो उद्धव दाई चाहिँ हामी सिस्नेरी भन्ज्याङ कालिका त्यतिखेर निमावि थियो, त्यस स्कुलमा हामी 7 कक्षासम्म पढ्थ्यौँ र मलाई सम्झना भएसम्ममा उहाँ एकदम हक्की ठुलो ज्यान भएको हुनुहुन्थ्यो। हामी अलिक साना थियौँ, म अलिकति सानै उमेरको भए पनि अलिकति माथिल्लो क्लासमा थिएँ, दाई अलिकति तल्लो क्लासमा हुनुहुन्थ्यो। र मलाई त्यो सम्झना छ, दाई एकदम हक्की मोटो ज्यान भएको, र मलाई अहिले त्यो मनस्पटलमा आइरहेकै छ। र साथसाथै उहाँ मलाई थाहा छ होइन, अब दाइले लेखेको अक्षर छिप्पा बराबरको अक्षर एकदम मेहनत साथ लेख्नुहुन्थ्यो। मलाई त्यो दिमागमा आइरहन्थ्यो र म गाउँ घुम्दा गाउँ हिँड्दा पनि मैले उद्धव दाईको बारेमा सोधिरहन्थेँ। तर कतिपयले पश्चिमतिर गएको छ, कता गएको छ भनेर सुनाउनु भयो। अब 7 कक्षा पढिसकेपछि हामी पनि अलिक बाहिर बाहिर पढ्ने, अब रोजगारको हिसाबमा बाहिर बाहिर पनि हिँड्यौँ। त्यस पछाडि अहिले हामी सामाजिक कुरामा हामी गाउँ फर्केर हामीहरू गइरहेका छौँ। र उहाँ पछाडि यो मैले अस्ति शनिबार मात्रै सुन्नमा आएँ काठमाडौँमै उहाँको परिवारहरूसँग उद्धव राई भेटिनु भएर आउनु भएको छ भन्ने कुरो थाहा पाउँदा अलिक खुसी लागेर यहाँ कसरी यहाँ आउने, अहिले चाहिँ धापाखेलमा उहाँको माइला दाईको छोरी सुनिताको यहाँ चाहिँ वासस्थानमा चाहिँ आएर बस्नु भएको रहेछ। र हामी यहाँ अहिले दाइलाई यहाँ भेट्न आइपुगेका छौँ। र उहाँलाई अहिले यो जुन हामीभन्दा त्यतिखेर पनि उमेरमा मनस्पटलमा लाग्छ, म अलिक कम उमेरको, उहाँ बढी अलिकति उमेरकै हुनुहुन्थ्यो। तर अहिले धेरै अब होला, अब बाहिर हिँडडुलको कारणले अहिले धेरै नै अलिकति बुढै देखिनु भएको छ। तर पनि अहिले उहाँ 42 वर्षको, मलाई जानकार भएअनुसार उहाँ 42 वर्षमा चाहिँ यो चाहिँ अहिले परिवारको सम्पर्कमा आइपुग्नु भएको छ। अघि उहाँले धेरै कुराहरू आफैले पनि भन्नुभएको पनि छ, के कसरी कहाँ अल्मलिनु भयो, के भयो। अब हामी उहाँले पनि धेरै बताउन सक्ने परिस्थिति हुनुहुँदो रहेनछ। अहिले हामी हेर्दैछौँ, अब धेरै कुराहरू बिर्सिरहनु भएको रहेछ। तर जति यस्ता समस्याहरू बाहिर जाने, हराउने, अब परिवारको सम्पर्क नआउने धेरै व्यक्तिहरू अझै हुनुहुन्छ भन्ने कुरो मलाई अझै यो मनसपटलमा लागिरहेको छ। र धेरै हाम्रो गाउँका अरू गाउँका पनि धेरै साथीहरू चाहिँ बाहिर चाहिँ बस्ने बेसम्पर्क भएको जस्तो लाग्छ। र अब जोस उहाँ आइपुग्नु भयो यो बुढेसकालमा गाउँमा, अब एउटा परिवारको सम्पर्कमा आइपुग्नु भयो। अब उहाँले नागरिकता पनि बनाउनु भएको रहन्छ, नागरिकता नबनाइकन हिँड्नु भएको छ। म 7 कक्षा पढेँ, म पनि बाहिर हिँडेँ, उहाँ पनि 7 कक्षा पढ्दा पढ्दै पछिल्लो ब्याचमा हुनुहुन्थ्यो, उहाँ फेरि बाहिर हिँड्नु भएको छ होइन।
हजुर।
अनि बाहिर हिँड्नुभयो, बेसम्पर्कमै उहाँ चाहिँ अहिले अब 42 वर्षको उमेर, 42 वर्ष पछाडि अहिले परिवारको सम्पर्कमा आइपुग्नु भयो। र अहिले म खुसी नै लाग्यो एकदम होइन। उहाँको यो अनुहार अहिले पनि सम्झिन्छु, पहिलाको उहाँको एकदम बाक्लो अनुहार, मोटो ज्यान। अब अहिले यो हेर्दाखेरि अब एकदम अहिले दुब्लो पातलो देख्नु भएको छ। यहाँ छोरीहरूले होइन अहिले जुन उपचारहरू गर्दै उहाँलाई अलिकति स्याहार गरिरहनु भएको छ। उहाँ गाउँ जाने कुराहरू पनि भइराखेको, अब गाउँ जान्छु भन्नुभएको छ। अब सबैलाई अनुरोध, उहाँलाई पनि अझै केही साथ सहयोग। अब यहाँ कुना कन्दरामा अझै धेरै साथीहरू हराइरहनु भएको छ, परिवारका सम्पर्कमा आउनु भएको छैन। हामीले राज्यको तर्फबाट अथवा परिवारको तर्फबाट यस्ता साथीहरूलाई अझै पनि हामीले गाउँ टोलमा कसरी उहाँलाई एडजस्ट गराउन सकिन्छ। अब उहाँले बिहा पनि गर्नुभएको छैन, परिवार अब अझै आफ्नो बुढेसकालको कसरी जीविकोपार्जन गर्ने, अब उहाँलाई अझै समस्या छन्, हामीले सबैले साथ सहयोग गर्न सकियो भने उहाँलाई अझै हामीले अब एडजस्ट गराउन समाजमा उहाँलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरू लागेको छ। बुढेसकालको कसरी जीविकोपार्जन गर्ने, अब उहाँलाई अझै समस्या छन्, हामीले सबैले साथ सहयोग गर्न सकियो भने उहाँलाई अझै हामीले अब एडजस्ट गराउन समाजमा उहाँलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरू लागेको छ। अब अरू कुरा केही छ?
हजुर। उहाँ कति सालतिर हराउनु भएको उहाँलाई त केही पनि याद छैन। तपाईँलाई केही सम्झना छ उहाँ गाउँबाट हराउनु भएको वर्षहरू?
मलाई लाग्छ उहाँ म 40 सालको म 7 कक्षा पास हो, 7बाट हामी बाहिर हिँड्यौँ भने उहाँ पनि लगभग 40 सालतिरै, 40-41 सालमै उहाँहरू हिँड्नु भएको, बाहिर हिँड्नुभयो जस्तो लाग्छ मलाई होइन। अब त्यस्तो लाग्छ। अब त्यस पछाडि त भेटै भइएन होइन। अब
वर्षहरू?
मलाई लाग्छ उहाँ म 40 सालको म 7 कक्षा पास हो, 7बाट हामी बाहिर हिँड्यौँ भने उहाँ पनि लगभग 40 सालतिरै, 40-41 सालमै उहाँहरू हिँड्नु भएको, बाहिर हिँड्नुभयो जस्तो लाग्छ मलाई होइन। अब त्यस्तो लाग्छ। अब त्यस पछाडि त भेटै भइएन होइन। अब सोधखोज गर्दाखेरि अब उहाँको भाइ भैरे
भइदियो त्यो साइले बाबु
भाइ होइन, भैरे पनि म सम्झन्छु, उहाँ बितेर जानुभयो। तर उहाँ भैरे र उहाँको ज्यान हेर्दाखेरि हामी सानै थियौँ, तर उहाँको ज्यान र ज्यान हेर्दाखेरि हामी चाहिँ डरले अलिक पर पर भागेर पनि हिँड्नुपर्ने परिस्थिति थियो। तर मेरै घरको आँगन उहाँहरू ओहोरदोहोर गर्दाखेरि हिँडेको अहिले पनि मनस्पटलमा लाग्छ। त्यतिखेरको अझ फोटो छैन होला दाइसँग, त्यतिखेर जमानाको फोटो भए अझ होइन, यो त्यतिखेरको सम्झना होइन।
हजुर। हजुर, हजुरले सम्झिरहनु भएको छ, उहाँले लेख्दाखेरि चाहिँ एकदम सुन्दर अक्षरहरू लगभग टाइपराइटरले कम्प्युटरले लेखे जस्तै लेख्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
त्यो हुन्थ्यो एकदम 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 उहाँ क्लास
तर उहाँ यसरी मिहिनेत गरेर पढ्दा पढ्दै गर्दा पनि उहाँको बाल्यकालको आनी बानी चाहिँ कस्तो थियो, केही याद छ तपाईँलाई?
होइन, उहाँ एकदम सोझो इमान्दार, एकदम सोझो इमान्दार, भैरो अलिकति छटपट्टि गर्ने हो, भैरबहादुर थियो, उहाँ बित्नुभयो। तर उहाँ एकदम इमान्दार मान्छे, सोझो ढङ्गको लाग्छ। र हामी उहाँसँगको सङ्गत अब धेरै त भएन, अब जो हिँड्दा ओर्दाको बोलाउँथ्यौँ, तर बोलाउनै डर लाग्थ्यो कहिलेकाहीँ उहाँ दाइहरू होइन। तर उहाँ त्यत्रो अब हामीलाई माया गर्नुहुन्थ्यो होइन, भाइ भन्नुहुन्थ्यो होइन। हामी माथिल्लो क्लासमा पढे पनि तल्लो क्लास पढे पनि हामीलाई भाइ भनेर बोलाएर उहाँले माया ढङ्गले गर्नुहुन्थ्यो। तर उहाँलाई अझै त्यो सम्झना चाहिँ छ जस्तो लागेन मलाई उहाँलाई होइन। अब उहाँले मलाई अझै सर भन्दै हुनुहुन्छ होइन, सर त हामी होइन, उहाँको भाइ हौँ हामी होइन। तर दाइले अब जस मेरो अनुरोध सबैमा अब यस्तो किसिमका आफ्नो गाउँ छोडेर विभिन्न अब देशैभित्र पनि धेरै वर्ष हराएर होइन परिवारको बेसम्पर्क भएर रहने धेरै साथीहरू अझै हुनुहुन्छ र अझै अन्य देशमा गएर हराएका पनि धेरै हामीहरू छौँ। तर अहिलेको यो सामाजिक सञ्जाल, यातायातको व्यवस्थापन सबै कुराले गर्दाखेरि उहाँहरू जस्तो अझै अब जस घर आइपुग्न सम्पर्कमा आइपुग्नुभयो र जुन उहाँलाई सहयोग गरेर यहाँसम्म परिवारको सम्पर्क ल्याउने प्रशासन, त्यहाँका प्रशासन लगायत समाजसेवी जो जसले गर्नुभयो, साथ सहयोग गर्नुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन पनि चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र हाम्रो जस होइन एउटा दाइ पनि एउटा पढ्दाको साथी पनि म चाहिँ त्यो मनोज पटलमा सम्झिरहेको र अहिले हामी उहाँलाई भेट्ने भनेर पनि आएको। अरू त हामीले अहिले केही गर्न सक्ने अवस्था त छैन होइन। अब उहाँको एउटा हामीले कुराहरू सुन्यौँ, अब उहाँलाई अझै हामी के कसरी होइन सहयोग गर्न सक्छौँ, अब यो हामी ठाउँमा पुर्याउने कुराहरू होइन हामी एउटा मद्दत गर्छौँ भन्ने लागेको छ है दाइ। कुरा बुझ्नुभयो नि?
भनेपछि उहाँ चाहिँ हाम्रो गाउँले लगभग उहाँ आफ्नो घर परिवारदेखि गाउँको सम्पूर्णले आफन्तहरूले पनि माइमारिसक्नु भएको व्यक्ति हाम्रो उद्धव राई आज 42 वर्ष पछाडि गाउँ फर्किँदै गर्दा यसरी बाल्यकालको विद्यार्थीकालको साथीभाइहरूसँग भेट हुँदाखेरि गाउँ नै रमाएको होइन, खुसीको खबर हो।
एकदम एकदम।
तर खुसी मान्दा मान्दै पनि उहाँको यो स्वास्थ्यको अवस्था, उहाँ यतिका वर्ष परदेशहरूमा बिताउनु भयो र अहिले उहाँसँग आर्थिक रूपमा केही पनि छैन, छोराछोरी पनि छैन। तपाईँ राजनीतिज्ञ समाजसेवी पनि हुनुभएको नाताले उहाँको बाँकी जीवनको लागि आर्थिक उहाँहरूको जीवन चलाउनको लागि केही हजुरसँग त्यस्तो सुझावहरू केही छ कि अपेक्षा, कसरी उहाँलाई चाहिँ अब आफ्नै गाउँमा स्थापित गर्न सकिन्छ भन्ने लाग्छ, केही भनाइहरू राखिदिनुहोस् न।
ठिकै छ। उहाँहरू पारिवारिक रूपमा अब त्यत्रो मलाई जानकारी त होइन, चार भाइ हुनुहुन्छ, चार भाइमध्ये उहाँ कान्छो भाइ, अब जेठा दाइ पनि अहिले हुनुहुन्छ, माइलो र साइलो बितिसक्नु भएको भन्ने कुराहरू आएको छ। उहाँको अंश केही जयजथा गाउँमा होला, उहाँको नागरिकता पनि बनाउनु पऱ्यो पहिला कुरा। नागरिकता बनाएर आफ्नो जयजथा आफ्नो नाममा पनि ल्याउनु होला होइन। आफ्नो नाममा ल्याइसकेर त्यहाँको व्यवस्थापन कसैले कसैले कमाइदिने कुरा आफैले कमाउने कुरा पनि गर्न सक्नुहुन्छ। र सँगसँगै अब बाह्य हामीले कसरी उहाँलाई अझै म पनि सोचिराखेको छु, अब समाजमा चाहिँ अब यस्तो भएछ र उस्तो भएछ भन्ने ढङ्गले मात्रै जाने भन्दैन, रियालिटीमा यस्ता राज्यले पनि यस्ता पछाडि परिवारसँग जोडिन आएका सदस्यहरूलाई अब राज्यले पनि एउटा अझै यस्ता फन्डहरू केही तयार गरेर उहाँहरूलाई केही साथ सहयोग दिन सक्ने गरी एउटा बाँच्ने आधार स्थानीय सरकारले पनि केही सहयोग गरोस्, प्रदेश सरकारबाट केही सहयोग होस् र सङ्घीय सरकारहरूबाट पनि र हामी व्यक्तिगत तर्फबाट पनि केही हामी अब साथ सहयोग जुटाउन लाग्नुपर्छ कि भन्ने लाग्छ मेरो सल्लाह सुझाव होइन। अब उहाँलाई होइन हामीले उहाँको एउटा स्वास्थ्यको पनि एउटा हामीले उपचार अझै गरिदिनु पर्ने परिस्थिति देखिएको छ र उहाँलाई अझै घरसम्म पुग्नु भएको छैन, अहिले उहाँको भतिजिनी सँग हुनुहुँदो रहेछ र अझै उहाँका भाइ भतिजाहरू होइन आइपुग्नु भएको छैन होला होइन। उहाँहरूको सबैको आफ्नो काठमाडौँको ठाउँमा कथा व्यथा आफ्नै छ र जस भतिजिनीसँग उहाँको सहारामा बस्नुभएको रहेछ। हामी यहाँ आइपुगेका हौँ र हामी सबैले उहाँलाई अझै साथ सहयोग गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, मेरो सल्लाह त्यस्तै लाग्छ।
हजुर, हस्, धन्यवाद छ।